है सबैजना आरामै हुनुहुन्छ होला। हामी थोरै भए पनि नि हामी परमेश्वरको महिमा गर्न आएका छौँ र परमेश्वरको महिमा गर्ने नै छौँ। हुन्छ, हामी स्टार्टिङ म सबैभन्दा सुरुको हामी प्रार्थना गर्नेछौँ यो सङ्गतिको लागि। हालेलुया, जीवित परमेश्वर पिता प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु यो सुन्दर दिन दिनुभएको लागि। प्रभु, तपाईँले हाम्रो हप्ताभरिमा हाम्रो कामहरूमा, हाम्रो बाटोघाटोहरूमा तपाईँले हरेक कुराहरूमा तपाईँले हामीलाई सहायता गर्नुभएको छ प्रभु, धन्यवाद दिन्छु प्रभु। प्रभु, यसरी आज हामी यो सुन्दर दिनमा प्रभु तपाईँको महिमा गर्न आएका छौँ प्रभु। तपाईँको महिमा प्रभु, तपाईँको महिमा होस् हाम्रो यो सङ्गतिद्वारा प्रभु। हाम्रो यो सङ्गतिमा सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँ हाम्रो साथमा आउनुभएको होस्। पवित्र आत्मा एक एकको हृदयमा आउनुभएको छ भनेर प्रार्थना गर्दछु प्रभु। हालेलुया, धन्यवाद दिन्छु प्रभु येशू प्रभुको नाममा। हुन्छ, अब हामी ठिक छ, सुनिन्छ? हुन्छ, हामी के अरे भजन नम्बर 98 को गीत गाउँदै हामी सङ्गति सुरु गर्नेछौँ।
हुन्छ, सबैजना, हामी सबैजना उठ्नेछौँ। हामी प्रेरितको विश्वासको साथ हामी सबैजना मिलेर हामी एकैचोटि वाचन गर्नेछौँ। 1, 2, 3।
म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भमा हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो,
जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढ्जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अनन्त जीवनमाथि। आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुनेछ। अब हामी 291 को भजन गाउँदै गाउनेछौँ।
अर्को भजन गाउनेछौँ 328 को 328। हुन्छ, हामी सबैजना उठ्नेछौँ। हामी वर्सिपमा स्तुति प्रशंसामा जानेछौँ। स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामी कोरस गाएर हामी स्तुति प्रशंसामा जानेछौँ। हामी 31 नम्बरको कोरस गाएर स्तुति प्रशंसा गर्नेछौँ।
प्रेमको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँले दिनुभएको मुक्तिको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँले गर्नुभएको अनुग्रहको लागि परमेश्वर पिता तपाईँ परमप्रभुलाई धन्यवाद चढाउँदछौँ प्रभु। हालेलुया।
हामीले जति पनि जानी नजानी गाएका गीतहरूद्वारा प्रभु तपाईँको महिमा भएको छ भने हामी विश्वास गर्दछौँ प्रभु। हामी तपाईँलाई के नै चाहिँ दिन सक्छौँ र प्रभु, तर पनि हामी यो प्रभु स्तुति प्रशंसाहरू हाम्रो यो हृदयले गाएको स्तुति प्रशंसाहरूबाट प्रभु तपाईँ महिमित हुनुभएको छ भने हामी विश्वास गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद दिँदछौँ यो समयको लागि, यो दिनको लागि, हरेक कुराहरूको लागि धन्यवाद दिँदै प्रभु येशू प्रभुको नाममा आमेन। हुन्छ, सबैजना बस्न सक्नुहुनेछ। यो समय चाहिँ म कपिलाई दिन चाहन्छु।
हुन्छ, हाम्रो बिचमा चाहिँ एकजना नयाँ मेम्बर आउनुभएको छ। उहाँलाई चाहिँ आफ्नो ठाउँमा उभिएर अनि नाम र ठेगाना भनिदिनु भएको होस्। परिचय।
सबैजनालाई जय मसीह। मेरो नाम साइका ताजपुरिया, ठेगाना चाहिँ झापा हो। अनि यो मण्डली परिवार पाएर म धेरै नै आशिषित छु। परमेश्वरलाई धन्यवाद भन्छ। सबैजना।
हामी चाहिँ आइसा ताजपुरिया, मैले चाहिँ उहाँलाई चाहिँ साइका ताजपुरिया, माफ गर्नुभएको होला। मैले चाहिँ उहाँलाई अर्को एकजना बहिनीद्वारा, जो चाहिँ पहिला मैले चिन्थेँ हो, उहाँद्वारा चाहिँ मैले चिनेको। अनि मण्डली नेपाल ग्रेस चर्च कोरियामा चाहिँ यहाँलाई स्वागत छ। आउँदो दिनहरूमा सबै सँगै सधैँ मिलेर चाहिँ सँगै पूजा गर्छौँ। हुन्छ, हामी चाहिँ सदा चाहिँ हाम्रो अर्जबिन्ती प्रार्थनामा जानेछौँ। अनि अर्जबिन्ती प्रार्थनामा चाहिँ यहाँहरूलाई जानकारी नै छ। हामी प्रार्थना गरौँ मण्डलीको लागि, जुन उद्देश्य अनि योजनाले यहाँ स्थापना भएको छ, परमेश्वरको इच्छा चाहिँ पुरा भएको होस्। यहाँ आउनुहुने मेम्बर सबैको लागि हामी प्रार्थना गरौँ। हाम्रो बालबच्चा है, हामी उहाँहरूको लागि पनि प्रार्थना गरौँ। सुरक्षा अनि परदेशमा छौँ अनि सबैलाई चाहिँ सुरक्षा, बालबच्चालाई हुर्कन बढ्नलाई परमेश्वरले शक्ति सामर्थ्य अनि उहाँको अनुग्रह मुनि राख्नुभएको होस्। त्यसै गरी शनिबार चाहिँ यहाँ क्लास हुन्छ अनि हिजोको दिन हुन सकेन किनकि क्लास लिने व्यक्ति पास्टर चाहिँ अस्वस्थ हुनुहुन्थ्यो। त्यसकारण आउँदो दिनमा चाहिँ उहाँ अस्वस्थ भए तापनि अरू कोहीले चाहिँ क्लास लिन सक्ने त्यस्तो वातावरण होइन, त्यो हृदय चाहिँ परमेश्वरले प्रदान गर्नुभएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि यहाँ वरिपरि रहनुभएको सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गरौँ, सुरक्षाको लागि प्रार्थना गरौँ। र हामी चाहिँ उहाँहरूले पनि प्रभुलाई चाहिँ पाउनु भएको होस् भनेर प्रार्थना गर्नेछौँ। हामी अर्जबिन्तीमा जानेछौँ। अर्जबिन्तीको अन्त्य चाहिँ पास्टर दान कुँवरले गरिदिनुहुनेछ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद परमेश्वर, धन्यवाद दिन्छौँ, धन्यवाद चढाउँछौँ सबै कुराको लागि, तपाईँको अनुग्रह अनि आशिषको लागि, तपाईँको प्रेमको लागि, जुन प्रेम छ तपाईँले हामीलाई दिनुभयो, धन्यवाद छ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको पुत्र येशू ख्रीष्टको नाममा। अनि फेरि पनि प्रभु, यतिसम्म चाहिँ यति हामी मिलिकन त परमेश्वरलाई महिमा चढाएका छौँ प्रभु। फेरि कति जानी नजानी भनेका कति वचन अनि पुरुषमा तपाईँ परमेश्वर महिमित हुनुभएको छ भन्ने विश्वास गर्दछौँ। प्रभु, हामी समय अर्जबिन्ती प्रार्थनामा आएका छौँ। विशेष गरेर प्रभु, हामी यस प्रवासी भूमिमा छौँ। तर परमेश्वरले हामीलाई कहिल्यै छोड्नु भएन, न त कहिले त परमेश्वरले हामीलाई दुःख कष्टमा पर्न दिनुभयो। कारण तपाईँ परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको कारण धन्यवाद दिन्छु। यतिसम्म यति विदेश भूमिमा रहँदा त परमेश्वरको आशिष, अनुग्रह, कृपाको लागि धन्यवाद दिँदै अर्ज बिन्ती चढाउँछौँ प्रभु। विशेष गरेर यस नेपाल ग्रेस मण्डलीलाई त परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्ने तपाईँ मण्डली बनाउनु भएको होस्। अनि यहाँ उपस्थित रहनुभएका सबैलाई तपाईँको हातमा राख्छौँ। यस ठाउँमा रहँदा गर्ने सबै कुरामा त परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको होस्। जे जस ठाउँमा हुनुहुन्छ प्रभु, उहाँहरूको जे उद्देश्य छ, योजना छ, त्यो पुरा गर्नमा त परमेश्वरले हरेक हृदयमा काम गर्नुभएको होस्। अनि जे आउनुभएको छ प्रभु, यहाँ चाहिँ तपाईँ एकमात्र जीवित परमेश्वरलाई बुझ्नलाई अनि विश्वास गर्नलाई अनि त्यो अनुसार तपाईँको परमेश्वरलाई महिमा दिनलाई दिन सक्ने त्यो हृदय प्रदान गर्नुभएको होस् भनी प्रार्थना गर्छु। नेपाल देशमा भएका जे जति घटी कमजोरी छ ती सबैको लागि प्रभु हामी सम्झेका छौँ। विशेष गरेर प्रभु फेरि पनि हामी प्रार्थना गर्छौँ। अनि यहाँ उपस्थित अनि आज जे जे ठाउँमा आउनुभएको छैन, उहाँहरू जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ परमेश्वरले सुरक्षाको घेरामा राख्नुभएको होस्। हामी फेरि पनि प्रार्थना गर्छौँ प्रभु, हामी यो प्रत्येक शनिबार हुने नेपाली नानीहरूको लागि जुन क्लास छ प्रभु, त्यो क्लासलाई र आत्मिक रूपमा अगाडि बढाउनमा, ती नानीहरूलाई असल तरिकाले सिकाउनमा र परमेश्वरले हामीलाई पनि ज्ञान बुद्धि प्रदान गर्नुभएको भनी प्रार्थना गर्छु। फेरि पनि प्रार्थना गर्छु प्रभु, यस प्रवासी भूमिमा रहेको नेपाल क्रिस्ट मण्डली त परमेश्वरको उद्देश्य पुरा गर्ने अनि जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ प्रभु, तपाईँको एकमात्र परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्ट जो संसारमा मानिसहरूको पापको उद्धारको लागि आउनुभएको हो, विश्वास गर्नमा अनि अनन्त जीवन पाउने व्यक्ति बन्नमा परमेश्वरले सहायता गर्नुभएको सबै कुरा त प्रार्थना गर्छौँ। फेरि पनि यति प्रभु हाम्रो आठौँ महिनामा जुन BTT programme छ, साँच्चै प्रभु त्यो प्रोग्राममा जे जति तयारी गर्नुपर्ने कुराहरू छन्, जे जति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गर्नुपर्ने कुरा छन्, सबै कुराहरू तयारी गर्नमा अहिलेदेखि यो समयमा सबैको हृदयमा त परमेश्वरले काम गर्नुभएको भनी प्रार्थना गर्छौँ। यहाँका साना नानीहरू हुर्कँदैछन्, बढ्दैछन्, त परमेश्वरको भय डरमा हुर्कन परमेश्वरलाई सहायता गर्नुभएको भनी प्रार्थना गर्छौँ। अनि फेरि पनि फेरि यस ठाउँमा जो जति प्रभु आफू स्वस्थ हुनुहुन्छ ती सबैलाई त परमेश्वरले चङ्गाइ गर्नुभएको, जसले त परमेश्वरलाई नजिकबाट बुझ्नुभएको छैन प्रभु, उनीहरूको हृदयमा त परमेश्वरलाई त्यो स्थान दिन सक्ने हृदय प्रदान गर्नुभएको भनी प्रार्थना गर्छौँ। धन्यवाद दिँदै यी अर्ज चढाउँछौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
हुन्छ पास्टर धन्यवाद। हुन्छ, अब हामी चाहिँ भेटी उठाउनेछ। भेटी उठाएपछि हाम्रो दिदीले सघाउ, ए अञ्जली दिदीले सघाउनु हुनेछ, ए आकृति दिदीले सघाउनु हुनेछ।
अञ्जली आकृति। भेटीको लागि चाहिँ हामी 418 एउटा मात्रै बिहा 1 नम्बर अनि कामको तुरो फलको रस मात्रै गाउनेछौँ। त्यहाँ छैन, अगाडि।
हुन्छ, हाम्रो यो भेटीको र वचनको लागि चाहिँ पास्टर भाउजूलाई, कोपिला भाउजूलाई
आउनुहोस्, हामीले हाम्रो परिश्रमबाट ल्याएको कुराहरूको निम्ति धन्यवाद चढाउँछौँ। भेटी अनि साथै दशांश कोपिला थापा हामी प्रार्थना गर्नेछौँ दशांश अनि भेटीको लागि। धन्यवाद सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद दिन्छौँ आजको दिनको निम्ति। त्यो दिन जुन चाहिँ तपाईँ परमेश्वरले चाहिँ आफ्नो उत्तम सृष्टि प्राणीलाई चाहिँ यो दिन दिनुभयो, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु यो दिनको निम्ति। तपाईँ परमप्रभुले हामीलाई हप्ताभरि अनुग्रह गर्नुभयो, हाम्रो काममा, हाम्रो स्वास्थ्यमा हामीलाई सुरक्षा अनुग्रह प्रदान गर्नुभयो। अनि साँच्चै नै गएको हप्ता प्रभु, अनि त्योभन्दा अघिल्लो हप्ता हामीले चाहिँ जसरी सुन्यौँ प्रभु, अनि नेपाली हाम्रो दाजुभाइहरू चाहिँ प्रभु अनि काम गरेको अवस्थामा, काम गर्ने ठाउँमा विभिन्न तनाव अनि विभिन्न शरीरको अस्वस्थताले गर्दा संसारबाट बिदा हुनुभयो। तर पनि तपाईँले हामीलाई चाहिँ त्यो शक्ति सामर्थ्यले भरिकन हाम्रो आयुमा चाहिँ तपाईँले दिनदिनै थपेर आजको दिनसम्म ल्याउनु भयो, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। काम गर्नलाई सहायता शक्ति प्रदान गर्नुभयो अनि त्यो कमाइबाट ल्याएको केही दशांश अनि भेटीमा चाहिँ तपाईँको प्रशस्त अनुग्रह राखिदिनु भएको होस्। यो भेटी अनि दशांशबाट चाहिँ थोरै भए तापनि प्रभु तपाईँको राज्य वृद्धिमा चाहिँ सहायता पुग्न सकेको होस् प्रभु। तपाईँले दिनुभयो अनि तपाईँलाई नै प्रभु हामीले चढाउन ल्याएका छौँ। हामी अनि हाम्रो परिवारमा चाहिँ तपाईँले प्रशस्त गरेर आशिष दिनुभएको होस् प्रभु। कमाउने हातहरूलाई तपाईँले आशिष अनि सुरक्षा प्रदान गर्नुभएको होस् प्रभु। त्यसै गरी प्रार्थना गर्छु, भेटीको लागि धन्यवाद चढाउँछु अनि वचनको लागि अगुवाई माग्दछौँ प्रभु। तपाईँको दासद्वारा के भन्न चाहनुहुन्छ पवित्र आत्मा हाम्रो माझमा चाहिँ आफ्नो इच्छा चाहिँ जाहेर गर्नुभएको होस् प्रभु। हामीलाई चाहिँ तपाईँ परमेश्वर सँगसँगै हिँड्न, रहन, बस्नलाई प्रभु त्यो वचनद्वारा सहायता गर्न मिलेको होस् प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद छ। आफ्नो छोरामाथि आफ्नो अभिषेक राखिदिनु भएको होस् ताकि तपाईँको वचन उहाँलाई प्रस्ट्याउनलाई पवित्र आत्मा ज्ञान बुद्धि प्रदान गर्नुभएको होस्।
भेटीको लागि धन्यवाद चढाउँदै वचनको लागि अगुवाई माग्छौँ येशू प्रभुको नाममा, आमेन।
धन्यवाद। हुन्छ, अब सबै क्वायर टिमहरूलाई सबैलाई धन्यवाद। अनि हुन्छ, अब हामी वचनको भागमा जानेछौँ। यो समय चाहिँ हाम्रो पास्टर बुवालाई दिनेछौँ। सबैजना ताली बजाउनुहोस्।
हुन्छ, यहाँ सबैलाई जय मसीह। हामी सबैजना आराम छौँ। आमेन। हुन्छ, आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि मलाई चाहिँ आशा बहिनी अनि त्यसै गरी हाम्रो ड्रमिस्ट हरि भाइ अगाडि आएर ल जाउँ सियोनसम्ममा त्यो एउटा हामी भजन गाएर कोरस गाएर हामी वचनको भागमा जानेछौँ। किनभने आज एउटा हामीले हाम्रो लिस्टमा नपरेको एउटा भजन गाएका थियौँ। सायद अब त्यो पछि भजन गाउँदै गर्दा मेरो दिमागमा के आयो भन्दाखेरि आज जुन वचन म यहाँहरूको समक्ष सेयर गर्न गइरहेको छु, त्यो वचनसँग कनेक्ट भयो भने चाहिँ जुन पढ्नु भएको थियो, मुटुभरि भरि ख्रीष्टको, मुटु वरिपरि ख्रीष्टको प्रभुको माया, जुन भजन आज थिएन र त्यसमा चाहिँ केही शब्दहरू मैले मनन गरेको छु र त्यसको बारेमा पछि वचनको बारेमा पनि यहाँहरूलाई म जानकारी गर्छु। 31 नम्बरको भजन कोरस जसरी चाहिँ हामी चाहिँ हिजो अथवा अगाडिको हप्ता कुन हिसाबले गर्ने भनेर गरेको थियौँ त्यो हिसाबले भएन। त्यो कारणले गर्दाखेरि म त्यसलाई फेरि पनि यहाँ सबैजना उठ्नुहुनेछ, हाम्रो बहिनीले गिटार बजाउनुहुनेछ, अनि त्यसै गरी ड्रम भाइले बजाउनुहुन्छ। र यसको चाहिँ खास चाहिँ प्रत्येक उसमा चाहिँ हाम्रो बहिनीले भन्नुहुनेछ खास कसरी गाउने, हामी कसरी प्र्याक्टिस गरेका थियौँ। आज हामी चाहिँ सायद बिर्सेर होला, अगाडि आउँदा त्यस्तो हुनसक्छ। ल
आया।
हामी 31장 한번만
हुन्छ, ल जय मसीह गर्छ।
यसको चाहिँ यो जय हालेलुयामा हामी 3 पटक क्ल्याप गर्नेछौँ, एकैचोटिमा गिटारको साथसाथै। हुन्छ, हामी सुरु गर्छौँ। हुन्छ, यहाँ सबैलाई धन्यवाद। आफ्नो ठाउँमा गएर बस्नुहुनेछ। हुन्छ, वचनमा जानुभन्दा अगाडि विशेष गरेर म चाहिँ यहाँ सबैले हाम्रो आशा बहिनीलाई ताली बजाएर सहायता गर्नुभएको होस्, किनभने यहाँ सबैलाई थाहा छ हाम्रो आशा बहिनी कस्तो अवस्थामा हुनुहुन्छ होइन। तर पनि परमेश्वरको लागि पूर्ण रूपमा उहाँ चाहिँ आफ्नो जे सक्नुहुन्छ त्यो हृदयका साथ उहाँले गरिरहनु भएको छ र परमेश्वरले प्रशस्त मात्रामा आशिष साथ रूपमा बढ्नुमा उहाँलाई उहाँको स्वास्थ्यमा स्वस्थ रहनमा सहायता गर्नुभएको छ। त्यसै गरी यदि हाम्रो टिममा हुनुहुन्छ जसले चाहिँ अगाडिबाट जसले चाहिँ पछाडिबाट भजनको गाएर परमेश्वरलाई महिमा गरेका छौँ, त्यो महिमामा चाहिँ सबैमा परमेश्वरले आशिष दिनुहुनेछ भन्ने विश्वास गर्छु। आमेन। अनि आज मात्रै हाम्रो मण्डलीमा र नेपाल ग्रेस मण्डलीमा हाम्रो सहायता बहिनी आउनुभएको छ। सायद हामीलाई थाहा छैन, परमेश्वरको योजना सबै कुरामा हामी बुझ्न सक्दैनौँ, तर म आशा गर्छु कि भोलिका दिनमा फेरि हाम्रो मण्डलीमा एउटा नयाँ आत्मा पठाउनु भएको छ कि यस नेपाल ग्रेस मण्डलीलाई अझ अगाडि लानको लागि हामी आशा गर्दछौँ कि भोलिका दिनहरूमा पनि यहाँ सबैको सहयोग र सहायताको आशा गर्दछौँ। अघि हामीले चाहिँ एउटा भजन गाएका थियौँ, कति नम्बरको? 328 चाहिँ त्यो भजन मलाई त्यति सुन्न आनन्द लाग्छ, त्यति गाउन आउँदैन, तर पनि त्यसमा चाहिँ कसले रोक्न सक्छ प्रभु येशू ख्रीष्टको माया छ, याद गर्नु भएको छ। र हामीले हिजो शनिबार यसको लागि तयारी गर्दै गर्दा अरू नै तयारी गरेका थियौँ र पछि हाम्रो दिदीबहिनीहरूले चाहिँ यो भजनलाई चुज गर्नुभएको रहेछ र मैले आज वचन लिएको छु रोमीको पुस्तकबाट कि आज साँच्चै आज हामीलाई प्रभु येशू ख्रीष्टको मायाबाट कसले रोक्न सक्छ? वचन पनि त्यहीसँग सम्बन्धित छ। र हामीले चाहिँ लगातार यो महिना अगाडिको महिनादेखि यो महिनासम्म सायद हामी चाहिँ रोमीकै पुस्तकबाट हेरिरहेका छौँ। रोमीकै पुस्तकबाट विशेष गरेर मैले रेगुलर वचन यहाँहरूको बिचमा सेयर गर्नुको अर्थ के हो भन्दाखेरि रोमीको पुस्तक यस्तो पुस्तक हो जसले चाहिँ मानिस र परमेश्वरको सम्बन्ध पावलले चाहिँ यसरी चाहिँ एउटा उत्कृष्ट तरिकाले बाइबलको अगुवा परमेश्वरको चाहिँ त्यो अगुवाईबाट वचन लेखेका छन् कि जहाँ चाहिँ सबै हामी चाहिँ के जानकारी गर्न सक्छौँ भन्दाखेरि मानिस र परमेश्वरको सम्बन्ध, मेरो परमेश्वरसँगको सम्बन्ध र परमेश्वरले ममाथि राख्नुभएको कृपा अर्थात् आशिष अथवा सुरक्षा, यी सबै कुराहरू अनि परमेश्वरसँग हामी बस्नुपर्ने नियमका कुराहरू सबै कुराहरू सम्भव कारणले गर्दाखेरि म लगातार रोमीको पुस्तकबाट यहाँहरूको बिचमा वचन सेयर गर्दै गइरहेको छु। यदि तपाईँहरूले गत हप्ता याद गर्नुभएको थियो होला, आठौँ अध्यायबाट म दिएको थिएँ भने आज आठौँ अध्यायको 28देखि 39 पद लिएको छु। र हामी चाहिँ अब आठौँ अध्यायको 28देखि 39 पद चाहिँ अलिकति हामीलाई यस ठाउँमा रहँदाखेरि धेरै काम गर्नुपर्ने व्यस्तता कारणले गर्दाखेरि कतिपयलाई बाइबल पढ्नुहुन्न मलाई थाहा छ, म पनि त्यस्तै थिएँ पहिला। र यहाँ चाहिँ बाइबलको पद अलिकति लामो ल्याएको कारण किन भन्दाखेरि सायद यहाँहरूलाई पढ्ने बानी अथवा तपाईँको हृदयमा त्यो वचनले काम गरोस् भनेर है। त्यसै कारण 8को 28देखि 39 पद हामी स्क्रिनमा हेर्नेछौँ र यहाँहरूले चाहिँ एउटा पद एक एक गरी पढ्नुभएको होस्, 28 पढ्नुभएको होस्, म 29 पढ्छु, हामी एक एक गरी सँगै पढ्नेछौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ वचनको भाग थाउँ पेज विषय हुन्छ। तपाईँहरूले अक्षर देख्नुहुन्छ? हुन्छ, तपाईँहरू 28 पढ्नुहोस्, त्यसै गरी म 29, हामी एक एक गरी पढ्नेछौँ। हुन्छ, 1 2 3।
हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ।
जस जसलाई उहाँले पहिलेबाटै चुन्नुभएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई नै धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो।
जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो।
हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुने?
हुन्छ।
जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र?
33, परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने
दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ।
कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले?
यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ।
होइन, यी सब कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ।
किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले,
हुन्छ, हामी अब 38 चाहिँ सबै पढ्नेछौँ। 39 चाहिँ उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। हुन्छ, सबैलाई वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँछौँ आजको विशेष समयको लागि अनि विशेष भागको लागि प्रभु। अनि फेरि पनि धन्यवाद चढाउँछौँ र फेरि पनि यो जुन वचन प्रभु यस ठाउँबाट म बोल्न गइरहेको छु प्रभु, स्वयं तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा मलाई अगुवाई गर्नुभएको होस् र सुन्नेको साथमा पनि प्रत्येकको साथमा तपाईँ परमेश्वर रहनुभएको होस् प्रभु। जुन वचन यस ठाउँमा ल्याएका छौँ प्रभु, आजको वचनद्वारा साँच्चै उपस्थित सबैलाई प्रभु हृदय परिवर्तन गरिकन त परमेश्वरलाई चिन्न सक्ने हृदय प्रदान गर्नुभएको होस् र हप्तौँभरि फेरि पनि वचनद्वारा दिन सक्ने त्यो शक्ति अनि सामर्थ्य प्रदान गर्नुभएको होस् भन्दै वचनको लागि अगुवाई माग्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। वचनमा चाहिँ वचनका ती शब्दहरूमा ध्यान दिएर सुन्नुभएको होस्। आज विशेष गरेर मैले चाहिँ रोमी 8:28-39 पदमा चाहिँ तीन भागमा यसरी लेखेको छु कि परमेश्वरको योजना अनि परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने काम अनि परमेश्वरमा चाहिँ मानिसहरूको सुरक्षा, यो तिनवटा कुराहरूको विशेष मिश्रण हामी 28देखि 39मा हेऱ्यौँ भने यी तिनवटा कुराहरू पाउन सक्दछौँ। आज हामीले चाहिँ विशेष गरेर जब परमेश्वरप्रति त्यति जानकार गर्दैनौँ, थाहा गर्दैनौँ, तब हामीमा धेरै किसिमका विरोध भाषाहरू अनि विभिन्न किसिमका कुराहरू आउँछ। उसको परमेश्वर, उसको धर्म, उसको के अरे फलानु ढिस्कानु यावत कुराहरू आउँछ। किनभने परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वरले चाहिँ पृथ्वीमा रहेका सबै जुन सबै मानिसहरू सृष्टि गर्नुभयो, सबै मान्छे सृष्टि गर्नुभएपछि उहाँले गर्ने प्रेम पनि त्यही समान हक बराबर हुन्छ। परमेश्वरले चाहिँ जसले उहाँलाई विश्वास गरे उहाँलाई पनि प्रेम गर्नुभयो, जसले उहाँलाई विश्वास गरेनन् उहाँलाई पनि प्रेम गर्नुभयो। किनभने आज हामीले चाहिँ बाइबल हेऱ्यौँ भने पवित्र धर्मशास्त्र बाइबल चाहिँ कतिपयलाई यो धेरै लेखकहरूको चाहिँ एउटा सङ्कलन लाग्न सक्छ, तर पवित्र धर्मशास्त्र बाइबललाई चाहिँ विषय किन पवित्र भनेको, लेख्न त हामी धेरै पवित्र बुकहरू भनेर लेख्छौँ, तर पवित्र धर्मशास्त्र बाइबल भनेको चाहिँ यसले चाहिँ सत्य कुराहरू परमेश्वरको बारेमा, मानिसको बारेमा, परमेश्वरको बारेमा अनि परमेश्वर र मानिसको सम्बन्धको बारेमा जे छ त्यही उतारेको छ। र कुनै मानिसको मनगढन्त कुरा होइन कि परमेश्वरको आत्माद्वारा, परमेश्वरको शक्तिद्वारा चाहिँ लेखेका वचनहरू। त्यसै कारण हामी चाहिँ बाइबललाई पवित्र धर्मशास्त्र बाइबल भन्छ। त्यसै कारण परमेश्वरले जब यी सबै कुरा सृष्टि गर्नुभएको छ भने चाहिँ संसारमा अरू कुन परमेश्वर हुनुहुन्छ, अर्थात् संसारमा परमेश्वरले अरू कसलाई घृणा गर्नुहुन्छ?
जबकि हामी आज उहाँकै सृष्टि हो। जसले उहाँलाई विश्वास गरे, जसले उहाँलाई विश्वास गरेन, सबैले चाहिँ के छ भने परमेश्वरले त्यो बराबर प्रेम गर्नुभएको छ। तर आज हामीले चाहिँ जब 28 देखि 39 पदमा हेऱ्यौँ भने चाहिँ सबैभन्दा मुख्य कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि परमेश्वरको योजना हरेक व्यक्तिमा छ। परमेश्वरको योजना ममाथि छ, परमेश्वरको योजना तपाईँहरूमाथि छ, तपाईँको साथीहरूमाथि छ, तपाईँको परिवारमाथि छ। बिना परमेश्वरको योजना नभइकन संसारमा केही पनि पात पनि हल्लिँदैन। तर बुझ्नुपर्ने कुरा के छ भने सबैभन्दा पहिला त्यो परमेश्वरको योजना बुझ्नलाई परमेश्वरलाई बुझ्न जरुरी छ। सबैभन्दा पहिला ती कुराहरू बुझ्न सबैभन्दा पहिला के गर्नु पर्यो? परमेश्वरलाई बुझ्न जरुरी छ। जब परमेश्वरलाई हामी बुझ्दछौँ तब हामी थाहा गर्न सक्छौँ कि परमेश्वरको योजना ममाथि के हो भन्ने कुरा, तपाईँहरूमाथि के हो भन्ने कुरा। र हामी 28 देखि हेऱ्यौँ भने चाहिँ परमेश्वरले चुन्नुभएका उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा परमेश्वरको योजना। हामीले चाहिँ हिजो हाम्रो सानो एउटा स्माल के भन्छ त्यसलाई नेपालीमा अलिकति उल्था गर्न सकिँदैन। सानो ग्रुप मिटिङमा बाइबल सम्बन्धी अनि परमेश्वर सम्बन्धी हामी चाहिँ प्रत्येक शनिबार 6:30देखि 7, 7:30सम्म हुन्छ। त्यसको बारेमा हामी केही कुरा सेयर गर्ने कुराहरू गरिरहेका छौँ, सिक्ने कुराहरू गरिरहेका छौँ। अनि त्यसमा हिजो एउटा वचनको भाग आएको थियो कि प्रभु येशू ख्रीष्टले तिमीहरूले अझसम्म मेरो नाउँमा केही मागेका छैनौ, अब तिमीहरू माग र तिमीहरूले पाउनेछौ र तिमीहरू पूर्ण रूपमा आनन्दित हुनेछौ। र मैले यही क्वेसन चाहिँ हामीसँग सँगै बस्ने भाइहरूलाई सोधेको थिएँ। सबैले कसैले मलाई सबै रूपमा पूर्णता छौँ होइन, कसैले आफ्नो बितिसक्नु आमालाई माग्नुभयो, कसैले चाहिँ के माग्नुभयो, कसैले के माग्नुभयो। अनि मैले चाहिँ प्रभु तपाईँ परमेश्वरलाई अझ नजिकबाट चिन्न सक्नु। आज हामी चाहिँ जसको परिवारमा जुन चिज गुमाइरहेको छौँ हामी त्यही माग्न सक्छौँ, यदि भएको खण्डमा यी कुरामा आयो भने। तर याद गर्नुहोस्, हामीलाई थाहा छ जसलाई हामीले गुमायौँ, भौतिक रूपमा गुमायौँ, त्यसलाई फेरि हामी चाहिँ के छ भने पाउन सक्दैनौँ। तर के शर्तमा पाउन सक्छौँ? जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ र हामीले यो कुरा थाहा गर्न सक्छौँ कि अनन्त जीवन छ भन्ने कुरा, त्यसपछि फेरि त्यो व्यक्तिलाई हामी पाउन सक्छौँ। तर हामीले चाहिँ भौतिक रूपमा पाउन सक्दैनौँ। तर जसले आज जुन परमेश्वरले सृष्टि गर्नुभयो तपाईँ र मलाई, अनि तपाईँ र मेरो प्रेमको खातिर चाहिँ के छ भन्दाखेरि हामी स्वयं क्रुसमा टाँगिनुपर्ने, हाम्रो त्यो पापको खातिर हामी नै मृत्यु दण्डमा जानुपर्ने, तर प्रभु येशू परमेश्वरको प्रेम यस्तो हो कि जसले चाहिँ आफ्नो पुत्रलाई नै संसारमा पठाउनु भयो। र हामी त्यो पापको भागीदारीबाट के गर्यौँ त? त्यो भागीदारीबाट टाढा गऱ्यौँ। र आज र अब हामीलाई प्रभु येशू ख्रीष्टको पवित्र रगतद्वारा हामी चाहिँ के छ भने दण्डको आज्ञा हामीमा छैन। त्यसै कारण मैले भन्ने गर्दछु कि भने कि त्यो परमेश्वरलाई खोजौँ जसले जो हुनुहुन्छ, त्यो जीवित हुनुहुन्छ, त्यो हिजो आज सदाबहार हुनुहुन्छ र हाम्रो अगाडि पछाडि हाम्रो पुर्खाहरूलाई अनि यावत हरेक परिस्थितिमा तपाईँले मलाई डाइरेक्ट रूपमा इन्डाइरेक्ट रूपमा उहाँले चाहिँ के गर्नुभएको छ, आशिष अनुग्रह सहायता गर्नुभएको छ। त्यसलाई खोजौँ। आज मेरो बुवा संसारमा हुनुहुन्न, मेरो माया छ, तर परमेश्वर हुनुहुन्छ, हिजो हुनुहुन्छ, आज हुनुहुन्छ, भोलि हुनुहुन्छ र सदाबहार हुनुहुन्छ। त्यो जीवित परमेश्वरलाई खोजौँ जसले चाहिँ तपाईँ र मलाई चाहिँ के छ भन्दाखेरि जाडोमा अनि त्यसको जाडोमा चाहिँ एउटा न्यानो तरिकाले सुरक्षा राख्ने अनि चिसो गर्मीमा चाहिँ के छ भने त्यो अनुसार हरेक परिस्थितिमा सुरक्षा राख्ने परमेश्वर, त्यो परमेश्वरलाई खोजौँ जसमा के छ भने अनन्त जीवन छ। परमेश्वर मुख्य उद्देश्य, मुख्य प्लान तपाईँ र मेरोमा कार्यविधिमा फरक होला, तपाईँले गर्ने काममा, मैले गर्ने काममा, परमेश्वरको काममा अलिकति फरक होला, उद्देश्य एउटै हो। के हो त्यो उद्देश्य? मानिस चाहिँ के छ भने पापमय स्वभावबाट टाढा भएर परमेश्वरको राज्यमा अर्थात् अनन्त जीवन पाओस् र परमेश्वरको राज्यमा प्रस्थान गरोस्। त्यो हरेक व्यक्तिको जीवनमा त्यो उद्देश्य परमेश्वर। आज परमेश्वरले चाहनुहुन्न कि आज कुनै पनि व्यक्ति संसारबाट नरकमा जाओस्, सबै उद्धार पाओस्। त्यसै कारण उहाँले के छ भन्दाखेरि आफ्नो पुत्रलाई पनि के गर्नुभयो, क्रुसमा टाँगिदिनुभयो। पक्षपात गर्नुहुने थियो भनेदेखि चाहिँ पक्षपात उहाँले चाहिँ त्यस्तो किसिमको पक्षपात गर्नुहुन्थ्यो, उहाँलाई प्रेम गर्ने उहाँलाई प्रेम नगर्नेलाई फरक फरक सजाय थियो भने चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुपर्ने आवश्यक थिएन। उहाँसँग अपार शक्ति, अपार सामर्थ्य, अपार हामीले चाहिँ त्यो हिसाबै गर्न नसक्ने त्यस्तो किसिमको शक्ति अनि पावर भनेको हाम्रो परमेश्वर हुनुहुन्छ। तर मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि सबैलाई, अनि विशेष गरेर भन्नुपर्दाखेरि परमेश्वर वचनका सब वचनमा चाहिँ वचनका ती शब्दहरूमा ध्यान दिएर सुन्नुभएको होस्। आज विशेष गरेर मैले चाहिँ रोमी 8:28-39 पदमा चाहिँ तीन भागमा यसरी लेखेको छु कि परमेश्वरको योजना अनि परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने काम अनि परमेश्वरमा चाहिँ मानिसहरूको सुरक्षा, यो तिनवटा कुराहरूको विशेष मिश्रण हामी 28 देखि 39 मा हेऱ्यौँ भने यी तिनवटा कुराहरू पाउन सक्दछौँ। आज हामीले चाहिँ विशेष गरेर जब परमेश्वरप्रति त्यति जानकार गर्दैनौँ, थाहा गर्दैनौँ, तब हामीमा धेरै किसिमका विरोध भाषाहरू अनि विभिन्न किसिमका कुराहरू आउँछ। उसको परमेश्वर, उसको धर्म, उसको के अरे फलानु ढिस्कानु यावत कुराहरू आउँछ। किनभने परमेश्वर एउटै हुनुहुन्छ र परमेश्वरले चाहिँ पृथ्वीमा रहेका सबै जुन सबै मानिसहरू सृष्टि गर्नुभयो, सबै मान्छे सृष्टि गर्नुभएपछि उहाँले गर्ने प्रेम पनि त्यही समान हक बराबर हुन्छ। परमेश्वरले चाहिँ जसले उहाँलाई विश्वास गरे उहाँलाई पनि प्रेम गर्नुभयो, जसले उहाँलाई विश्वास गरेनन् उहाँलाई पनि प्रेम गर्नुभयो। किनभने आज हामीले चाहिँ बाइबल हेऱ्यौँ भने पवित्र धर्मशास्त्र बाइबल चाहिँ कतिपयलाई यो धेरै लेखकहरूको चाहिँ एउटा सङ्कलन लाग्न सक्छ, तर पवित्र धर्मशास्त्र बाइबललाई चाहिँ विषय किन पवित्र भनेको, लेख्न त हामी धेरै पवित्र बुकहरू भनेर लेख्छौँ, तर पवित्र धर्मशास्त्र बाइबल भनेको चाहिँ यसले चाहिँ सत्य कुराहरू परमेश्वरको बारेमा, मानिसको बारेमा, परमेश्वरको बारेमा अनि परमेश्वर र मानिसको सम्बन्धको बारेमा जे छ त्यही उतारेको छ। र पनि मानिसको मनगढन्ती कुरा होइन कि परमेश्वरको आत्माद्वारा, परमेश्वरको शक्तिद्वारा चाहिँ लेखेका वचनहरू। त्यसै कारण हामी चाहिँ बाइबललाई पवित्र धर्मशास्त्र बाइबल भन्छ। त्यसै कारण परमेश्वरले जब यी सबै कुरा सृष्टि गर्नुभएको छ भने चाहिँ संसारमा अरू कुन परमेश्वर हुनुहुन्छ, अर्थात् संसारमा परमेश्वरले अरू कसलाई घृणा गर्नुहुन्छ, जबकि हामी आज उहाँकै सृष्टि हो। जसले उहाँलाई विश्वास गरे, जसले उहाँलाई विश्वास गरेन, सबैले चाहिँ के छ भने परमेश्वरले त्यो बराबर प्रेम गर्नुभएको छ। तर आज हामीले चाहिँ जब 28 देखि 39 पदमा हेऱ्यौँ भने चाहिँ सबैभन्दा मुख्य कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि परमेश्वरको योजना हरेक व्यक्तिमा छ। परमेश्वरको योजना ममाथि छ, परमेश्वरको योजना तपाईँहरूमाथि छ, तपाईँको साथीहरूमाथि छ, तपाईँको परिवारमाथि छ। बिना परमेश्वरको योजना नभइकन संसारमा केही पनि पात पनि हल्लिँदैन। तर बुझ्नुपर्ने कुरा के छ भने सबैभन्दा पहिला त्यो परमेश्वरको योजना बुझ्नलाई परमेश्वरलाई बुझ्न जरुरी छ। सबैभन्दा पहिला ती कुराहरू बुझ्नलाई सबैभन्दा पहिला के गर्नु पर्यो, परमेश्वरलाई बुझ्न जरुरी छ। जब परमेश्वरलाई हामी बुझ्दछौँ तब हामी थाहा गर्न सक्छौँ कि परमेश्वरको योजना ममाथि के हो भन्ने कुरा, तपाईँहरूमाथि के हो भन्ने कुरा। र हामी 28 देखि हेऱ्यौँ भने चाहिँ परमेश्वरले चुन्नुभएका उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा परमेश्वरको योजना। हामीले चाहिँ हिजो हाम्रो सानो एउटा स्माल के भन्छ त्यसलाई नेपालीमा अलिकति उल्था गर्न सकिँदैन। सानो ग्रुप मिटिङमा बाइबल सम्बन्धी अनि परमेश्वर सम्बन्धी हामी चाहिँ प्रत्येक शनिबार 6:30 देखि 7, 7:30सम्म हुन्छ। त्यसको बारेमा हामी केही कुरा सेयर गर्ने कुराहरू गरिरहेका छौँ, सिक्ने कुराहरू गरिरहेका छौँ। अनि त्यसमा हिजो एउटा वचनको भाग आएको थियो कि प्रभु येशू ख्रीष्टले तिमीहरूले अझसम्म मेरो नाउँमा केही मागेका छैनौ, अब तिमीहरू माग र तिमीहरूले पाउनेछौ र तिमीहरू पूर्ण रूपमा आनन्दित हुनेछौ। र मैले यही क्वेसन चाहिँ हामी सँगै बस्ने भाइहरूलाई सोधेको थिएँ। सबैले कसैले मलाई सबै रूपमा पूर्णता छु होइन, कसैले आफ्नो बितिसक्नु आमालाई माग्नुभयो, कसैले चाहिँ के माग्नुभयो, कसैले के माग्नुभयो। अनि मैले चाहिँ प्रभु तपाईँ परमेश्वरलाई अझ नजिकबाट चिन्न सकौँ। आज हामी चाहिँ जसको परिवारमा जुन चिज गुमाइरहेको छौँ हामी त्यही माग्न सक्छौँ, यदि भएको खण्डमा, इफ कुरामा आयो भने। तर याद गर्नुहोस्, हामीलाई थाहा छ जसलाई हामीले गुमायौँ, भौतिक रूपमा गुमायौँ, त्यसलाई फेरि हामी चाहिँ के छ भने पाउन सक्दैनौँ। तर के शर्तमा पाउन सक्छौँ? जब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ र हामीले यो कुरा थाहा गर्न सक्छौँ कि अनन्त जीवन छ भन्ने कुरा, त्यसपछि फेरि त्यसलाई किन हामी पाउन सक्छौँ। तर हामीले चाहिँ भौतिक रूपमा पाउन सक्दैनौँ। तर जसले आज जुन परमेश्वरले सृष्टि गर्नुभयो तपाईँ र मलाई, अनि तपाईँ र मेरो प्रेमको खातिर चाहिँ के छ भन्दाखेरि हामी स्वयं क्रुसमा टाँगिनुपर्ने, हाम्रो त्यो पापको खातिर हामी नै मृत्यु दण्डमा जानुपर्ने, तर प्रभु येशू परमेश्वरको प्रेम यस्तो हो कि जसले चाहिँ आफ्नो पुत्रलाई नै संसारमा पठाउनु भयो। र हामी त्यो पापको भागीदारीबाट के गर्यौँ त? त्यो भागीदारीबाट टाढा गऱ्यौँ। र आज र अब हामीलाई प्रभु येशू ख्रीष्टको पवित्र रगतद्वारा हामी चाहिँ के छ भने दण्डको आज्ञा हामीमा छैन। त्यसै कारण मैले भन्ने गर्दछु कि भने कि त्यो परमेश्वरलाई खोजौँ जसले जो हुनुहुन्छ, त्यो जीवित हुनुहुन्छ, त्यो हिजो आज सदाबार हुनुहुन्छ र हाम्रो अगाडि पछाडि हाम्रो पुर्खाहरूलाई अनि यावत हरेक परिस्थितिमा तपाईँले मलाई डाइरेक्ट रूपमा इन्डाइरेक्ट रूपमा उहाँले चाहिँ के गर्नुभएको छ, आशिष गर्नुभयो र सहायता गर्नुभएको छ। त्यसलाई खोजौँ। आज मेरो बुवा संसारमा हुनुहुन्न, मेरो माया छ, तर परमेश्वर हुनुहुन्छ, हिजो हुनुहुन्छ, आज हुन्छ, भोलि हुन्छ र सदाबार हुनुहुन्छ। त्यो जीवित परमेश्वरलाई खोजौँ जसले चाहिँ तपाईँ र मलाई चाहिँ के छ भन्दाखेरि जाडोमा अनि त्यस्तो जाडोमा चाहिँ एउटा न्यानो तरिकाले सुरक्षा राख्ने अनि चिसो गर्मीमा चाहिँ के छ भने त्यो अनुसार हरेक परिस्थितिमा सुरक्षा राख्ने परमेश्वर, त्यो परमेश्वरलाई खोजौँ जसमा के छ भने अनन्त जीवन छ। परमेश्वर मुख्य उद्देश्य, मुख्य प्लान तपाईँ र मेरोमा कार्यविधिमा फरक होला। तपाईँले गर्ने काममा, मैले गर्ने काममा परमेश्वरको काममा अलिकति फरक होला। उद्देश्य एउटै हो। के हो त्यो उद्देश्य? मानिस चाहिँ के छ भने पापमय स्वभावबाट टाढा भएर परमेश्वरको राज्यमा अर्थात् अनन्त जीवन पाओस् र परमेश्वरको राज्यमा प्रस्थान गरोस्। त्यो हरेक व्यक्तिको जीवनमा त्यो उद्देश्य परमेश्वर। आज परमेश्वरले चाहनुहुन्न कि आज कुनै पनि व्यक्ति संसारबाट नरकमा जाओस्, सबैले उद्धार पाओस्। त्यसै कारणले उहाँले के छ भन्दाखेरि आफ्नो पुत्रलाई पनि के गर्नुभयो, क्रुसमा टाँगिदिनु भयो। पक्षपात गर्नुहुने थियो भनेदेखि चाहिँ पक्षपात उहाँले चाहिँ त्यस्तो किसिमको पक्षपात गर्नुहुन्थ्यो, उहाँलाई प्रेम गर्ने उहाँलाई प्रेम नगर्नेलाई फरक फरक सजाय थियो भने चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुपर्ने आवश्यक थिएन। उहाँसँग अपार शक्ति, अपार सामर्थ्य, अपार हामीले चाहिँ त्यो हिसाबै गर्न नसक्ने त्यस्तो किसिमको शक्ति अनि पावरहरू हाम्रो परमेश्वर हुनुहुन्छ। तर मानिसलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि सबैलाई, अनि विशेष गरेर भन्नुपर्दाखेरि परमेश्वर चाहिँ पापलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले घृणा गर्नुहुन्छ, तर पापीहरूलाई प्रेम गर्नुहुन्छ। त्यो पापीहरू भनेको आज म अनि तपाईँहरू सबभन्दा पहिला स्वीकार गर्नुपर्ने परमेश्वरको योजनामा म पापी हो, स्वीकार गर्नु। आज संसारमा खोज्नुहोस्, हेर्नुहोस्, हामी चाहिँ जहाँसुकै हेरौँ, हामी जस्तो पापी जुन चाहिँ के को लागि त हामी चाहिँ के छ, हाम्रो दण्ड के हो, मृत्यु हो। तर परमेश्वरले त्यो मृत्युलाई के गर्नुभएको छ, मिना गर्नुभएको छ। र त्यसै कारण आज हामीलाई चाहिँ वचनले यही भन्छ कि परमेश्वरको योजना तपाईँ र मेरो लागि, परमेश्वरको योजना है आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको आज हामी मानिसहरू। र सबैभन्दा आज हामी हेऱ्यौँ भने त प्रभु येशू ख्रीष्टलाई जब पठाउनु भयो, उहाँलाई चाहिँ सबैभन्दा के गर्नुभएको छ त, सबैभन्दा मुख्य व्यक्ति बनाएर पठाउनु भएको छ, जसले पापै गरेन, जो 100% के हुन्छ, पवित्र हुन्छ, उहाँलाई चाहिँ पापी बनाएर पठाउनु भयो। पापीहरूको चाहिँ के छ भन्दाखेरि गुरुको जस्तै बनाएर पठाउनु भयो। के को लागि हो भन्दाखेरि त्यही परमेश्वरको योजना, हरेक मानिस चाहिँ के छ भन्दाखेरि उद्धार पाओस्, मुक्ति पाओस्। त्यसै कारण आज बाइबलले चाहिँ आज रोमीको 28बाट हेऱ्यौँ भने चाहिँ परमेश्वरको अभिप्रायद्वारा बोलाइएका र जो चाहिँ बोलाइएका छैनन् उनीहरू पनि त्यही अभिप्रायमा पर्छन्। तर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब परमेश्वरलाई स्वीकार गर्ने कि नगर्ने, उहाँको उद्देश्यभित्र जाने कि नजाने, यो कुरा चुनौतीको विषय हो। जस्तो आज इक्जाम्पल दिउँ, हाम्रो साइका बहिनी चर्च खोज्दै खोज्दै जानुभएको रहेछ, किन खोज्नुभयो उहाँले पाउनुभयो, घरै आउनुहोस्, उहाँले परमेश्वरलाई खोज्नुभयो। र त्यो अनुसार कसरी जिउने भन्ने कुरा पनि त्यो अभिप्राय पनि परमेश्वरले दिनुभएको हुन्छ। त्यो भएको कारणले गर्दा आज परमेश्वरको उद्देश्यहरू हरेक व्यक्तिमा हुने भएको कारणले गर्दाखेरि आज तपाईँ र मैले के छ भन्दाखेरि हामी पापमय शरीरमा भएको कारणले गर्दाखेरि, हाम्रो पापमय सोच भएको कारणले गर्दाखेरि, पापमय क्रियाकलाप भएको कारणले गर्दाखेरि हामी परमेश्वरको त्यो उद्देश्यलाई बुझ्न सक्नु गाह्रो हुन्छ, त्यसलाई बुझ्न सक्दैनौँ र बुझ्ने कोसिस गरे तापनि शैतानले सधैँभरि के छ भने टाढा टाढा राखेको हुन्छ। तर हामीले चाहिँ के विश्वास गर्नुपर्दछ भने आज एकमात्र परमेश्वर, एकमात्र परमेश्वर जसले सबै कुरा सृष्टि गर्नुभएको छ, के द्वारा गर्नुभएको छ? वचनद्वारा। यो सृष्टि हो, यो हो, त्यो हो, सबै स्ट्यान्ड बाई खडा भएको। आज हामी बाहिर हेर्न सक्छौँ, यी सबै चिज परमेश्वरले बनाउनु भयो। यी हरेक माध्यमबाट पनि हामीले परमेश्वरलाई के छ भन्दाखेरि परमेश्वरको अस्तित्व छ र हाम्रो अनन्त जीवन छ भन्ने कुरा बुझ्न सक्नुपर्दछ। हामीले खोज्दै खोजेनौँ भने चाहिँ हामीले 8को अगाडिमा भनेको छौँ, परमेश्वरलाई नबुझ्नु, परमेश्वरप्रति के अरे परमेश्वरलाई विश्वास नगर्नु भने के हो? परमेश्वरसँग के हो? दुश्मन हो, शत्रुता अपनाउनु हो। भनेको मतलब के हो? सांसारिक जीवनमा चल्नु। सांसारिक जीवनमा चल्नु भनेको के हो भने परमेश्वरको अस्तित्वलाई अर्थात् परमेश्वरको त्यो प्रेमलाई अर्थात् परमेश्वरको त्यो शक्ति सामर्थ्यलाई के गर्नु? स्वीकार नगर्नु। र आज हामीले चाहिँ यस 28 देखि 39 पदमा हेऱ्यौँ भने विशेष गरेर आज हामी सबै परमेश्वरको त्यो योजनाभित्र हुनुपर्छ। सबै मैले अघि भने कसैको कार्यविधिमा फरक पर्ला, जस्तो म अहिले यस ठाउँमा आएर तपाईँहरूको अगाडि वचन बोलिरहेको छु, कसैले गिटार बजाइरहेको छ, कसैले ड्रम बजाइरहेको छ, कसैले चाहिँ अरू होला, अझै फेरि आउनु होला होइन, सिक्नु होला, सबै कुराहरू, सबै कुराहरू। तर यी सबै चिजहरू के छन् भन्दाखेरि परमेश्वरले बोलाउनु भएको अथवा परमेश्वरले त्यो उद्देश्यभित्र परेको कुरा हो। र ती सबै चाहिँ के हुन् भन्दाखेरि फेरि सबै परमेश्वरलाई चाहिँ के हुन्छ, आज परमेश्वरले मलाई बेसी प्रेम गर्ने, तपाईँ बजाउन नजान्नेलाई बेसी प्रेम गर्ने अथवा म गीत गाउन नजान्नेलाई प्रेम नगर्नु भन्ने कुरा होइन। फेरि यो कुरामा गलत अर्थ चाहिँ नलाउनु होला, मिसअन्डरस्ट्यान्ड नगर्नु होला। परमेश्वरको प्रेम भनेको अटल छ, सत्य छ, त्यसमा कतैबाट पनि तलमाथि हुँदैन। खालि के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा परमेश्वरको त्यो प्रेमलाई बुझ्नको लागि आफ्नो हृदय, शरीर होइन, हृदयमा चाहिँ के छ भने तपाईँले ढोका खोल्नु पर्छ। अहिले हामी जाडो हुन्छ, सुटको लागि ज्याकेट लगाएका छौँ, सबै कुरा लगाएका छौँ, गर्मी भयो भने के गर्छौँ? टाक खोलेर हामीले ज्याकेटलाई पनि खोल्छौँ, सर्टलाई पनि खोल्छौँ, के देखिन्छ? छाती। यो कुरा गरेर चाहिँ तर तपाईँको हाम्रो हृदय यस्तो खालको हृदय हो जुन चाहिँ जब हामी खोल्छौँ, प्रभु मलाई यस ठाउँमा तपाईँ परमेश्वरलाई बास दिन चाहन्छु भनेर जब तपाईँहरूले हृदयदेखि स्वीकार गर्नुहुन्छ, त्यसपछि तपाईँको हृदयमा को रहन्छ? परमेश्वर रहनुहुन्छ। तब तपाईँको यात्रा सुरु हुन्छ अनन्त जीवनको लागि। तब तपाईँको यात्रा सुरु हुन्छ सांसारिक जीवन पापमै सोच राख्ने, एकले अर्कालाई घृणा गर्ने, एकले अर्कालाई भनौँ एभर्ट गर्न सक्ने, नेगेटिभ सेन्सर ल्याउने सबै कुरा ती चिजहरू चाहिँ कहाँ जान्छन्? सब घट्दै घट्दै, किनभने तपाईँको अब तपाईँको जीवनमा आज तपाईँको जीवन शरीरमा छ, तर तपाईँको आत्मामा को हुन्छ? स्वयं परमेश्वर हुनुहुन्छ। यो परमेश्वरले एकजना हुन्छ आज यहाँ उपस्थित भएका सबैको लागि अनि जो उपस्थित हुनुभएको छैन। अब म त्यसै गरी 31मा गएँ। हामीले यसमा के भन्ने त, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुनुहुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो कि उहाँले हामीलाई सब थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? यदि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को त? यदि परमेश्वरको त्यो प्रेमको कारणले प्रभु येशू ख्रीष्ट नै हामीलाई दिनुभयो भने के अरू आवश्यक पर्ने कुराहरू हामीलाई दिनुहुन्न त परमेश्वरले? किनभने 100% दिनुहुन्छ। तर खालि के हो भन्दाखेरि जब हामीले सबभन्दा पहिला प्रभु येशू ख्रीष्ट परमेश्वरले दिनुभयो त्यो कुरा बुझ्छौँ, त्यसपछि अरू कुरा हामीले कर्म दिनुहुन्छ भन्ने कुरा बल्ल थाहा हुन सक्दछ। तर जब हामीले परमेश्वरको उद्देश्य बुझ्दैनौँ, परमेश्वरको प्रेमै बुझ्न सकेनौँ, परमेश्वर प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो, स्वयं परमेश्वर त्यो मानिस भएर पनि के अरे मानिसको रूपमा आउनुभयो र हाम्रो पापको निम्ति यस क्रुसमा टाँगिनु भएको कुरालाई हामीले चाहिँ स्वीकार गर्न सक्दैनौँ भने त्यो पछि आउने कुराहरू भनेका अटोमेटिक बन्द भएर जान्छ। त सबैभन्दा पहिला सित्तैमा पाएको वरदान चाहिँ बाइबल हो। परमेश्वरले हामी सित्तैमा दिनुभएको हो। न तपाईँको पुर्खाले केही गरेका हुन्, न मेरो पुर्खाले केही गरेका हुन्, न हिजोको पुर्खाले केही गरेका हुन्। र परमेश्वरको प्रेम थियो जो चाहिँ सित्तैमा के छ भन्दाखेरि मानिसको लागि दिनुभएको। र आज यस ठाउँमा जसरी चाहिँ आज हो सङ्गतिमा थोरै छौँ, परमेश्वरको आराधना गर्नलाई थोरै धेरैको सङ्ख्याको हिसाब हुँदैन प्रियहरू, एकैजना पनि काफी हुन्छ। आज यहाँ त 50जना 100जना भएर परमेश्वरको सङ्गति हुने, दुईजना भएर परमेश्वरको सङ्गति नहुने भन्ने कुरा जहाँनिर जुन व्यक्ति जुन ठाउँमा आफू परमेश्वरलाई पुकार्छ त्यही ठाउँमा सङ्गति हुन्छ। त्यसै कारणले गर्दाखेरि आज वचनले यो भन्दछ हाम्रो लागि परमेश्वर दिनुभएको, परमेश्वरले प्रभु येशूले दिनुभएको, क्रुसमा टाँगिनु भएको हाम्रो पापको निम्ति। हामी हिजो कुरा गरेका थियौँ, हामीको पाप रगत, पापमा रगत पखाल्नको लागि चाहिँ फेरि त्यस्तै खालको रातो रगतले पखाल्यो भने त्यो रातै नै हुन्छ। त्यसको लागि सफा रगत चाहिन्छ। हामीले विभिन्न जनावरको मासु काट्दाखेरि हातमा लगायो त लगायो भने के हुन्छ? रातो पानी धोयो भने के सफा हुन्छ? हुँदैन, फेरि रातै हुन्छ। तर सेतो पानी पखाल्यो भने बल्ल सफा हुन्छ। त्यस्तै हाम्रो पापमा रगतलाई पखाल्नको लागि चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्टको पवित्र रगतको आवश्यकता थियो, जसले दिनुभयो। र आज वचन पनि त्यही भनेको, उहाँले प्रभु येशू ख्रीष्टले यस संसारमा दिनुभयो मानिसहरूको लागि। र परमेश्वर हाम्रै उसमा हुनुहुन्छ भने हाम्रो विरुद्धको र अरू बाँकी कुराहरू पनि के परमेश्वरले यस्तो प्रेम गर्नुभयो र मानिसहरूलाई नर्कको भागीदारबाट चाहिँ स्वर्गमा जाने बाटो दिनुभयो भने के अरू चिज परमेश्वरले दिनुहुन्न र प्रिय गर्नुभएको छ। त्यसै कारणले आज हामी यस कुरामा ढुक्क हौँ कि सबैभन्दा पहिला मानिसले चाहिँ के छ भन्दाखेरि परमेश्वरको उद्देश्यलाई बुझौँ। हरेक उद्देश्य फरक हुन्छ। श्रीमान श्रीमती पनि एउटै उद्देश्य नहुन सक्छ, बाबु छोरा पनि एउटै उद्देश्य नहुन सक्छ। अघि मैले भने जस्तै कार्यविधि केही फरक पर्न सक्ला, जिम्मेवारी फरक पर्न सक्ला, तर हरेकमा के छ भने परमेश्वरको उद्देश्य छ। आज उहाँमा छ, उहाँमा छ, उहाँ सबैमा छ, र त्यसलाई बुझ्न सक्नुपर्छ। त्यो सबभन्दा पहिला बुझ्नको लागि चाहिँ परमेश्वरले सित्तैमा दिनुभएको त्यो अनुग्रहलाई सम्हाल्न सक्नुपर्छ। आज वचनले त्यही भन्दछ। परमेश्वर सबै कुरा त दिनुभएको छ, उहाँको प्रिय पुत्र भनेको छ परमेश्वर, स्वयं परमेश्वर मानिसको रूपमा तपाईँ जस्तै शरीर, तपाईँ जस्तै हाम्रै शरीरमा आउनुभएको। हामी पापमय स्वभावमा जन्मियौँ, तर प्रभु येशू ख्रीष्ट के छ भने पवित्र आत्माद्वारा पवित्र भएर जन्मिनुभयो। जसले यस संसारमा आउँदा न कुनै संसारको चिजलाई कुनै प्रेम गर्नुभयो, उहाँसँग सबै चिज थियो, शक्ति थियो, सामर्थ्य थियो, जे पनि गर्नु सक्थ्यो। तर मात्र भनेको के छ भन्दाखेरि मानिसलाई पापको दलदलबाट निकाल्नको लागि मात्र भनेको के छ भने यस संसारमा चाहिँ पापको दलदलबाट निकाल्नको लागि अर्थात् नर्कबाट बचाउनको लागि के छ भन्दाखेरि त्यो कुरा सिकाउनु भयो कि मानिस चाहिँ नर्कको लागि होइन, स्वर्गको लागि जन्मेको हो। त्यसै कारणले गर्दाखेरि प्रियहरू, आजको वचन यही भन्दछ कि आज हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा सांसारिक कुरामा छौँ, त्यो भएको कारणले गर्दाखेरि केही लोभ, केही लालच, केही घृणा आउनु स्वाभाविक हो। तर जब हामी परमेश्वरको प्रेमलाई बुझ्दछौँ त्यसपछि ती चिजबाट टाढा रहिकन फेरि हामी चाहिँ नयाँ जीवन जिउन सक्दछौँ। र परमेश्वरको उद्देश्य आज तपाईँको सबैमा छ, ममा पनि छ, सबै कुरा छ। र कसरी चाहिँ पुरा गर्नुभएको छ, जसरी प्रभु येशूले दिनुभयो, त्यो के उद्देश्य होइन उहाँको हरेक व्यक्तिको लागि, कुनै एकजना जाति विशेषको लागि अथवा कुनै विशेष व्यक्तिको लागि होइन, संसारमा रहेका सबै व्यक्तिको लागि। कुन कलरको म्याटर गर्दैन, कुन जातिको म्याटर गर्दैन, तर संसारमा रहेका सबै व्यक्तिको लागि। त्यसमध्ये आज हामी पनि पर्छौँ। त्यसै म 33 पढ्नेछु। परमेश्वरको चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउने, धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिनेको मर्ने त येशू ख्रीष्ट हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने हातपट्टि, दाहिने बाहुलीपट्टि हुनुहुन्छ र हाम्रा निम्ति मध्यस्थकर्ता पनि हुनुहुन्छ। है, धर्मी ठहराउने को हो तपाईँ र मलाई चाहिँ आज हाम्रो ज्ञान, बुद्धि, शक्ति, सामर्थ्यले हो होइन। धर्मी ठहराउने पनि स्वयं परमेश्वर नै हुनुहुन्छ हाम्रो कामको आधारमा। त्यो प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, हाम्रो पापको निम्ति क्रुसमा टाँगेर जानुभयो र अहिले चाहिँ तेस्रो दिनमा बौरी उठिकन फेरि परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। उहाँले के गर्नुहुन्छ अहिले? आज परमेश्वर र हाम्रो बिचमा के छ भने मिडिएटरको रूपमा काम गर्नुहुन्छ पवित्र आत्माद्वारा। आमेन। त्यसै कारणले गर्दाखेरि आज हामी चाहिँ उहाँलाई आँखाले देख्न सक्दैनौँ, भौतिक आँखाले देख्न सक्दैनौँ, भौतिक यी हातहरूले छुन सक्दैनौँ, तर जब हामी आत्मा खोज्छौँ उहाँको स्पर्श हामी पाउन सक्दछौँ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरबारले? यहाँनिर एकदम आज हाम्रो क्रिस्चियनहरूको लागि विशेष गरेर जो चाहिँ परमेश्वरको प्रेमलाई बुझेर जुन क्रिस्चियन अर्थात् प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर जिएका व्यक्तिहरू छन्, उनीहरूको लागि यो च्यालेन्ज कुरा छ। बुझ्न जरुरी छ कि प्रभु येशू ख्रीष्टको प्रेमलाई जसले विश्वास गर्यो, आत्मिक रूपमा, देखापटी रूपमा होइन कि जसले विश्वास गर्यो, उहाँको त्यो प्रेमलाई संसारको कुनै पनि शक्तिले अलग गर्न सक्ने रहेछ? सम्भव छैन। संसारको जुनसुकै शक्तिले पनि परमेश्वरको प्रेमबाट, प्रभु येशू ख्रीष्टको प्रेमबाट कसैले अलग गर्न सक्दैन। हो, एउटा कुरा के छ भने भौतिक रूपमा नष्ट गर्न सक्ला, कुनै दुर्घटना होला, भूकम्प होला, सबै होला, भौतिक रूपमा त पक्कै पनि हुन सक्दैन, तर आत्मिक रूपमा संसार कुनै पनि यस्तो शक्ति छैन जसले चाहिँ उहाँको प्रेमबाट हामीलाई के गर्ने, अलग गर्न सक्छ। यहाँ कति राम्रो शब्दहरू लेखेका छन्, हेर्नुहोस्, सुन्नुहोस्, फेरि पनि म भन्न चाहन्छु बारम्बार, सङ्कटले, कस्तो खालको सङ्कटले है, अनि त्यसै गरी दुःखले। दुःख भनेको के हो? हामी दुई सात तिन सात नखाइकन भोकै मर्नु दुःख हो। यदि मरिहाल्यौँ भने हामीलाई परमेश्वरको प्रेमले चाहिँ त्यो खाना नपाएर हामी मरिहाल्यौँ भने पनि त्यो हामी परमेश्वरको त्यो प्रेमबाट हामी टाढा जान्छौँ, रहँदैनौँ। किनभने हामीले परमेश्वरले विश्वास गरेका छौँ, प्रेम गरेका छौँ र त्यस साथै हामीसँग के छ? अनन्त जीवन छ। खेदोले आज प्रभु येशू ख्रीष्टले विश्वास गर्ने मान्छे धेरै खेदोहरू, खेदो भने बुझ्नुहोस् यहाँ तपाईँले धेरै दुःख कष्ट सतावट हुन्छ। ती सतावटले पनि उहाँको प्रेमलाई के छन्, छुट गर्न के अरे टुटाउन सक्दैन। त्यसै कारण आज बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विशेष गरेर संसार कुनै यस्तो शक्ति छैन जसले चाहिँ परमेश्वरको प्रेमलाई अलग गर्ने। कसको लागि? जसले उहाँलाई विश्वास गरेका छन्। अब खतरा वा तरबारले, अब खतरा विभिन्न किसिमका डेन्जर कुराहरू आए, विभिन्न तरबारले के गर्छ? उसको चाहिँ शरीरलाई काट्न सक्ने भयो, उसको हातलाई काट्न सक्ने भयो, आत्मालाई काट्न सक्ने भयो, सक्दैन त्यो कुरा। त्यसै कारणले गर्दा संसार कुनै यस्तो शक्ति नै छैन जसले चाहिँ परमेश्वरको प्रेमलाई चाहिँ टाढा राख्ने है। अनि त्यसै गरी म अब अन्तिमतिर आउँदछु। यस्तो लेखेको छ, तपाईँको खातिर हामी दिनभर मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू बनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। हामी विजेताहरू, हामीलाई प्रेम गर्नु पर्छ, हामी विजेताहरूभन्दा पनि अझ बढी विजेता, अझ बढी, एक पाइला माथि, संसारमा रहेको विजेता एक पाइला माथि, जहाँ चाहिँ के छ भन्दाखेरि परमेश्वरले हाम्रो लागि छुट्याउनु भएको अनन्त जीवनको दिन्छ, जहाँ चाहिँ के छ भन्दाखेरि परमेश्वरले हाम्रो लागि बनाउनु भएको स्वर्ग छ। एक विजेताभन्दा अझ एक स्टेप अगाडि। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराले वा पछि हुने कुराले वा शक्तिहरूले, हेर्नु त, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले। यहाँ स्वर्गदूतहरूको कुरा आएको छ। विशेष गरेर संसारिक जीवनमा रहेका शक्तिहरूको त कुरै छैन, स्वर्गदूतहरूको कुरा आएछ कि प्रभु येशू ख्रीष्टको प्रेमलाई विश्वास गर्नेहरूको लागि चाहिँ स्वर्गदूतले पनि उसले चाहेर पनि केही गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने संसारको कुराहरू त परमेश्वर विश्वास गर्नेको लागि, विश्वास गर्ने व्यक्तिको लागि त केही चिज हो, केही पनि होइन। उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। है, आज परमेश्वरको उद्देश्य तपाईँहरू मेरो जीवनमा परमेश्वरले हामीमाथि गर्नुभएको त्यो कार्य अनि परमेश्वरमा प्रभु येशू ख्रीष्टमा के छ हाम्रो सुरक्षा, तिनवटा कुरो आज हामीले चाहिँ विशेष गरेर जोड दिउँ, मनन गरौँ कि भोलिका दिनमा जो आज परमेश्वरमा हुनुहुन्छ, जसले परमेश्वरलाई विश्वास गर्नुभएको छ, यो तपाईँहरूको लागि प्रेम हो। जसले विश्वास गर्नुभएको छैन, आजदेखि उहाँको प्रेमलाई बुझेर त्यो चाहिँ अनन्त रूपी जीवन पाउने व्यक्ति बन्न सक्नुभएको यो वचन अनुसार आज म यहाँहरूलाई के गर्दछु, रिक्वेस्ट गर्दछु। कल्पनै नगर्नुहोस् तपाईँलाई कि यदि तपाईँ परमेश्वरले विश्वास गर्नुभयो, आज मलाई कुनै ठाउँमा गाह्रो होला, कसै होला, अथवा कुनै चिजले मलाई दुःख देला, कुनै चिजले चाहिँ मलाई अप्ठ्यारो पुर्याउला, अथवा मैले चाहिँ परमेश्वरले विश्वास गरेर मेरो परिवारले दुःख देला। किन? आज तपाईँले विश्वास गर्ने भनेको सत्य परमेश्वर जो तपाईँको दुःख सुख कष्टमा सधैँभरि के छ, तपाईँको साथ साथमा हुनुहुन्छ। जसरी आज जो आफ्नो आज जो यस्तोमा बुवा आमा हुनुहुन्छ, जसले आफ्नो बालबच्चाहरूलाई चाहिँ दुःख सुख पर्ला भने आफू जस्तो सुकै गाह्रो कठिन परिस्थिति भए पनि आफ्नो नानीहरूलाई चाहिँ सधैँभरि सुरक्षा सहायता राम्रो होस् भन्ने चाहन्छ भने त्योभन्दा हजारौँ गुणा परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ भन्दाखेरि सुरक्षा दिनुहुन्छ। तर सबैभन्दा पहिला के हो भन्दाखेरि विश्वास गर्नु पर्यो, उहाँको उद्देश्यलाई बुझ्नु पर्यो। आज तपाईँका नानीहरू, मेरा बालबच्चाहरूले बाटो भने अरूले कसैले बाबा भनिदियो भने हामीलाई प्रेम लाग्छ, रिस उठ्छ। ए तिमीहरू मेरो बाबा होइन, मेरो अरू नै बाबा हो भने अरूसँग पछि लाग्यो, एकछिन रिस उठ्छ। तर पनि तपाईँले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ, किनभने तपाईँले त्यसलाई दुःख पारेर दुःखको साथ हुर्काउनु भएको छ। त्यस्तै गरी आज परमेश्वरले तपाईँहरूलाई नचिने पनि, यसरी आज परमेश्वरलाई तपाईँहरूले कसैले नचिने तापनि तर परमेश्वरले त्योभन्दा बेसी प्रेम गर्नुभएको छ। खालि के हो भन्दाखेरि तपाईँहरूले उहाँको प्रेमलाई बुझ्न सक्नु पर्यो। र भोलिका दिनमा म आशा गर्दछु कि आजको वचनले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष मिलेको होस् र त्यो आशिष जुन आशिष चाहिँ तपाईँहरूले चाहिँ समाउनु भएको होस् र त्यो अनन्तको जीवनलाई अनि त्यसै गरी परमेश्वरको दोस्रो आगमनसम्मको लागि चाहिँ तयारी रूपमा रहिकन जसले आज हाम्रो लागि त्यो स्वर्ग बनाउनु भएको छ त्यसमा जाने व्यक्ति अनि विशेष गरेर परमेश्वरको छोराछोरी हुने अधिकार पाउनुभएको छ भन्ने आशिषका साथ यो वचन म यहीँ टुङ्ग्याउँछु। आमेन। हुन्छ, आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गरेर हाम्रो आजको सेवा सङ्गति बन्द गर्नेछौँ। हुन्छ, हामी सबैजना आँखा चिम्म गर्नेछौँ। महान जीवित परमेश्वर बुवा, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यवाद दिन्छौँ आजको यो समय अनि यो विशेष समयको लागि प्रभु। फेरि पनि धन्यवाद दिन्छौँ प्रभु, जे कि यति समयदेखि तपाईँ परमेश्वरको उपस्थित रह्यो त्यसलाई धन्यवाद दिँदै जुन वचनहरू प्रभु आज यस ठाउँमा सेयर गरेको छ त्यो वचनहरूद्वारा जिउनमा त्यो परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। फेरि हप्ताभरि त्यो वचनद्वारा जिउनमा वचन जिउन सक्ने त्यो शक्ति सामर्थ्य हरेकको हृदयमा प्रदान गर्नुभएको होस् प्रभु। धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि प्रभु हामी समय छुट्नेछौँ। हप्ताभरि सबै कुरामा त परमेश्वर आशिष अनुग्रह अनि कृपाको बिचमा राख्नुभएको होस् भन्दै प्रभु राख्नुभएको होस्। धन्यवाद छ प्रभु। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामीहरूको बिचमा सदा सदा रहिरहोस्। आमेन। सबैलाई धन्यवाद। जय मसीह।